नमस्कार सबैजनालाई। आज चाहिँ म घर आइपुगेको छु। आज चाहिँ बाको कुरा सुन्नको लागि आएको छु। मेरो बुवा आफ्नै बुवा हुनुहुन्छ। के छ बुवा आजभोलि हालखबर के छ?
हालखबर ठिकठाकै छ। अब छोरा आइपुग्यो, खुसी त्यही हो घरमा आइपुग्दा।
के अनि कसरी बितिरहेछ त तपाईँको दिनचर्याहरू?
अब आफ्नो दिनहरू त अब सबै बालककालको कुरो त सबै कुरो भुल्दै गइसक्यो। खासै बालककालमा भन्नै पर्दाखेरि अब पहिलाको त हामी के गर्थ्यौँ, भैँसी चराउने, के अरे गाई चराउने, भेडा चराउने, त्यसो हुँदै हुँदै धेरै लामो समयहरू बिताइयो। अनि त्यस पछाडि फेरि गाउँतिर गोठहरू बिर्सेर गाउँलेहरूले अब गाउँतिर स्वयंसेवक काम गर्नुपर्छ भनेर अनुरोध गरेको हुँदाखेरि जस्तो पञ्चायततिर पनि प्रतिनिधि भएर काम गरियो।
कति वर्ष काम गर्नुभयो?
त्यहाँ चाहिँ करिब करिब 10 वर्ष गरियो त्यहाँ कामहरू चाहिँ।
कति पञ्चायत भनेपछि कति सालतिर?
खै त्यो चाहिँ ठ्याक्कै आउँदैन अब यति यति साल भनेर 10 साल काम गरियो। त्यो 10 सालभित्र काम गर्दै जाँदाखेरि मैले कामको जिम्मेवारी भनेको मेरो लागि अब धेरै नै गरे जस्तो लाग्छ। जस्तो पहिला यस्तो गाउँ टोलमा यसो बाटो खनाउने कामहरूदेखि लिएर स्वास्थ्यमा पनि 15 वर्ष होला काम गर्नुपर्छ भनेर सबले माग गरेको हुनाले 15-20 वर्ष होइन कति अध्यक्ष त्यहाँ पनि काम गरेँ।
काम भनेको के स्वास्थ्य चौकीको?
स्वास्थ्य चौकीको
15 वर्ष स्वास्थ्य चौकी अध्यक्ष भएर के के गर्नुभयो त त्यहाँ?
त्यहाँ त अब त्यहाँको हरेक किसिमको काम गर्नुपर्थ्यो। विभिन्न त्यहाँको गाउँठाउँमा कुन कुन ठाउँबाट दबाई पानीहरू अब त्यहाँको कर्मचारीहरूले नदिनु सक्ने पनि थियो त्यति बेला, तर त्यहाँ आएर चाहिँ दबाई लिनु पनि नसक्थ्यो र यहाँ जानुपर्छ दबाई माग्नु र त्यहाँ भनेर त्यो सल्लाह दिन्थे। अनि त्यहाँको दबाईहरू अलिक कोही आइबार चाहिँ चलाक खालको पनि थियो, राम्रो राम्रो दबाईहरू राखेर बाहिरै बेच्ने, अनि ठिकठाकको यसो साधारण दबाईहरू त्यो आइटमहरू भन्दा त्यही थोरै उमा भित्रको नदिकन राम्रो दबाई राखेर केही गर्ने, त्यो बुझेर मैले जुन स्वास्थ्यको चाहिँ कर्मचारीहरूलाई पनि यसो गर्नु पाउँदैनस् भनेर तिनीहरूलाई पनि सन्देश गरेर राम्रै सेवाहरू भयो त्यहाँ पनि। त्यहाँ
भनेपछि 15 वर्ष स्वास्थ्य चौकीको अध्यक्ष भएर काम गर्नुभयो।
15 वर्ष काम गरेँ। त्यता पनि अझै त्यहाँ गर्नुपर्छ भनिराखेको छ, तर त्यो पनि आफूलाई पनि अलिकति बोर बोर लागेर अब अरू कोहीले गर्ने भनेर मैले नै जबरजस्ती छोडेर अरू साथीहरूले गर्ने काम भयो। अनि त्यहाँबाट फेरि पछाडि गएर त्यो विद्यालयतिर पनि जस्तो एउटा हाम्रो यो खटाङ्नाको सिंगादेवी भन्ने खटाङ्नामा त्यहाँ विद्यालय पहिला सुरमा बनेको थियो। त्यहाँ चाहिँ
कहाँ थियो त्यो चाहिँ? अहिलेको साबिकको कहाँ थियो?
त्यहाँ थियो त त्यो खटाङमा यसो सरसिला डाँडामा थियो, त्यो सरसिला डाँडामा थियो।
कहाँ थियो त ठाउँ चाहिँ?
तर त्यहाँ माथिबाट निरीक्षणहरू आउँदाखेरि त्यति बेलाको जमानामा 10-12 जना विद्यार्थी पनि नहुने, अनि त्यहाँबाट त्यहाँ नचल्ने भएर लिङखिममा सारे लिङखिमेहरूले।
हजुर,
अनि लिङखिममा सारेपछि त्यहाँ पनि चलेन। नचलेपछि यहाँ पाङलुङमा मलाई जिम्मा दियो। पाङलुङमा अब जे जसो भए पनि केही गर्ने खालको तिमी नै पर्छौ, माथि चलाउनु भनेर त्यो सल्लाह दियो। दिएपछि मैले अनि यहाँ अन्तरे दाईको घर थियो यो धारापानी भन्ने ठाउँमा, त्यो पारीतिर गएको थियो। अनि त्यो घरमा एक महिना जति चलाएँ। चलाउँदाखेरि यसो विचार गर्दाखेरि मान्छे त्यही 10-12 जना भन्दा नहुने भयो।
भनेको त्यो चाहिँ अहिलेको जाल्पा देवी माबी स्कुल होइन
म भन्दैछु त्यो चाहिँ त्यसरी चाहिँ भनेदेखि चलाउँदाखेरि त्यो पनि नहुने भयो। अनि फेरि माथिबाट निरीक्षणहरू आउँदाखेरि त खासै त्यो पनि नचल्ने भन्ने किसिमको कुरो गर्ने भयो। जलापा देवी भन्ने यो लिङखिमको स्कुल हो। अनि ठ्याक्कै अनि हाम्रो मिटिङ मैले बोलाएँ, यो वासेप्ला, दिली खर्का, लिङखिम यता यता खटाङको सबैलाई चाहिँ मेम्पाङको मान्छे बोलाएँ। बोलाएर चाहिँ ठ्याक्कै अब यहाँ पनि नचल्ने भयो, के गर्नु त भन्दाखेरि सबैले सल्लाह गऱ्यौँ, दुङमामा चल्छ भनेर त्यस्तो किसिमको छलफलमा आयो। आएपछि अनि त्यहाँ सार्ने भनेर त्यहाँ सारियो। त्यहाँ गुरुङको जग्गा थियो, गुरुङ होइन के जति उसको नाउँ पनि आउँदैन, अथवा भनौँ एउटा जग्गा मागियो। अनि मागेर त्यहाँ चाहिँ स्थापना गर्ने सल्लाह गऱ्यौँ। अनि गरेपछि त्यहाँ चाहिँ यसो मैले नै बाँस काटेर आफैले बोकेर यसो गाउँले मान्छेहरूलाई सबै ल यसो गर्नुपर्छ भनेर सबै गाउँले मान्छेहरू चाहिँ सबैतिर आयो। आएर सबैले चाहिँ भन्दाखेरि सघाउने कामहरू धेरै राम्रो गरी यसो श्रमदान चाहिँ भयो। अनि खाँबा खुट्टी गाडेर भाटीको 2 कक्ष 3 कक्षको कोठा बारेर चलाइयो। अनि त्यसपछि 3 सालपछि चाहिँ अब त्यो जलापा देवी अहिले त्यो स्कुलको नाउँ तोलो लिङखिमको नामकरणै अहिले दुङमामा जलापा देवी भनेर अहिले मावि भइरहेछ। अनि त्यहाँ पनि मैले कति 5-3 कक्षदेखि निमामीदेखि मावि भएसम्म त्यहाँ त 20 वर्ष जति लगभग अथवा 15-16 वर्ष चाहिँ त्यहाँ पनि मैले निमामीदेखि मावि भएसम्म काम गरेँ। त्यहाँ मान्छे यसो त्यति बेला 8 आना पैसा यसो चन्दा उठाएर अनि श्रमदानहरू सबै बाँसहरू चोया खरको छानाहरू के अरे खरहरू बटुलेर चित्रहरू बटुलेर त्यसो गरियो 4-5 वर्ष। अनि त्यस 4-5 वर्ष पछाडि चाहिँ अनि सबैलाई फेरि त्यहाँ त 25-30 जना मान्छे भएपछि अनि सबै त्यहाँ ठिक सबै आउने भयो। आएपछि सबैलाई ढुङ्गा माटोको 5 कक्षको कोठा बनाएर 2 तले भवन बनाउनु लाएँ। अनि लाएपछि त्यहाँबाट त त्यसै हुँदै हुँदै धेरै मान्छेहरू भयो, विद्यार्थीहरू सबैतिरको सेन्टर पनि परेछ। परेपछि त्यहाँ राम्रो चल्यो। चल्दै चल्दै गएर त्यसरी त्यति लामो त्यहाँ पनि काम गरेँ। अनि पछाडि आफूलाई पनि अलिक बोर लाग्यो, त्यत्तिकै त्यत्तिकै त्यहाँबाट अरू साथीहरूलाई छोडिदिएर अहिले अरूले गरिराखेको छ। मैले त पहिला काम त धेरै गरेँ नि, यो भूमि सुधार सम्बन्धी पनि यो बजेट उठाउने कामहरूमा पनि ग्राम समितिको अध्यक्ष भएर 6-7 वार्डको भकारी बाँधेर बजेटहरू दिने उठाउने कामहरू गरेँ। जेनतेन यसो पहिलाको जमानामा मेरो साथीहरू, मेरो दौतेरको साथीहरूको चाहिँ अगुवाई त्यस्तो कामहरू चाहिँ मैले गरेँ नि, गर्दै आइयो।
भनेपछि त्यो छोटोमा भन्दा पहिले चाहिँ अहिलेको जाल्पा देवी माबी, अहिले त अब माबी नै 12 क्लाससम्म हुनुहुन्छ, अहिले माबी दुङमा स्कुलमा चलिरहेछ। दुङमा स्कुल भनेको मैले पनि अध्ययन गरेको स्कुल, एसएलसी पास गरेको स्कुल मेरो पनि त्यहीँ हो। पहिले चाहिँ सिंह के अरे पहिले सिंहदेवी खाटाम्बामा थियो
पहिला चाहिँ सिंहादेवी थियो। सिंहादेवीदेखि लिङखिममा जलापा भन्ने देवी मन्दिर भएकोले अनि त्यहाँ पनि चलेन।
त्यो मन्दिर देवी,
नचलेपछि यहाँ पाङलुङमा यता मलाई जिम्मा दियो। दिएपछि मैले यहाँ चाहिँ भनेदेखि दाईको घरमा चलाएँ, त्यहाँ पनि नचल्ने स्थिति भयो। अनि त्यहाँदेखि मिटिङ राखेर यहाँ पनि नचल्ने रहेछ भनेर दुङमा राख्ने भन्ने किसिमको
त्यति बेला चाहिँ तपाईँ व्यवस्थापन समितिको के अब अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष
ए
त्यहाँदेखि हुँदै हुँदै
त्यति बेला नि को थियो तपाईँलाई सहयोग गर्ने? अरू हुन्छ नि के अरे ऊहरू
सहयोग गर्ने भन्ने त
सदस्यहरू थियो होला नि त्यो बेलाको साथीहरू छ कि छैन आजभोलि?
तिनीहरू प्राय छैन, उनीहरू मरिसक्यो। साँच्चै भनौँ भने मेरो दौतेरहरू अब छैन, सबै मरिसक्यो। कोही अरू दुई चारजना अथवा 6-7 जना चाहिँ कोही छ, उनीहरू कोही कानै नसुन्ने, कामै गर्नु नसक्ने भएर बसिराखेको छ, तर त्यो समितिभित्रको साथीहरू चाहिँ छैन। धेरै लामो समयसम्म गरियो। अरू त्यति बेलाको साथीहरू सबैको को को त्यहाँ दुई चारजना त अझै पनि छ नि। अब त्यो त्यस्तै गर्दै गर्दै कामहरू गरियो। यता खै कामहरू त के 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 जे जसो भए पनि यसो गरिएछ जस्तो लाग्छ आजभोलि विचार गर्दा।
अनि खासमा तपाईँले पञ्चायत पनि भोग्नुभयो, प्रजातन्त्र पनि भोग्नुभयो, अनि अहिले अब लोकतन्त्र पनि भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो, अनि अहिले लेटेस्ट कुरा गर्ने हो भने जेन-जी पनि आइरहेछ। भनेको त्यो समय भोग्दै भोग्दै आउँदा त्यो तपाईँको त्यो भोगाइहरू चाहिँ कस्तो छ त? जस्तो पञ्चायतकालमा पनि काम गर्नुभयो, त्यसपछि पञ्चायतपछि अब के अरे पञ्चायतपछि फेरि 46 सालको आन्दोलन भयो, त्यसपछि जनयुद्ध भयो, त्यसपछि यो संविधान आयो, फेरि अहिले जेन-जी आयो, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
खास अब त्यो यसो मलाई लाग्छ कि पहिला के त्यति बेला एउटा धनजनको चाहिँ सुरक्षा थियो, त्यस्तो काहीँ चोरी डाकटीहरू लुटपाट कुटकाट थिएन, राम्रै थियो। त्यस पछाडि त अब हो पनि पछाडि के अरे माओवादी कालहरू आयो, त्यति बेला पनि एक प्रकार धेरै दुःख दियो। हामीले चामल बोक्नु पर्यो। यही हाम्रै घरमा चाहिँ हेर्ने भने यो हाम्रो घर चाहिँ यो चाहिँ घर होइन, माथिल्लो घर हो। माथिल्लो घर ठुलो थियो, त्यो घरमा चाहिँ डम्मै मान्छे आएर उनीहरू कहिले कहिले आउने, आएर ढपढप्पै बस्ने, बसेपछि अनि आफू त अब कता कता वस्तुतिर कहीँ चाहिँ काममा गएको हुन्थ्यो, कहाँ छ भनेर को कोलाई सोधेर पनि त्यो ठाउँमा छ छैन भनेर त्यहीँ हेर्नु आउने, अनि आफू आएर हेर्दाखेरि डमडुममा बस्ने उनीहरू सबै के के घुरेन घारेन सबै साग सब्जी तुलफुल माग्ने कुरै थिएन, लुगाफाटा माग्ने कुरै थिएन। उनीहरूले ठाकठेक आफूले टुङ्गो गर्ने अनि खाना बनाएर खाने, यसो सबै भएको कुरो नदिन हुने, त्यसो गर्यो। उनीहरूले पनि दुःख दियो। त्यही मात्र नभइकन फेरि चन्दा उठाउने कामहरू गर्यो। चन्दा अब नहुँदा पनि यदि चन्दा दिइस् भने तेरो छोरा लाने, तेरो छोरी लाने भन्ने किसिमको चाहिँ त्यसरी उठाए आवाज। अनि हामीलाई पनि एकदम धेरै चन्दा माग्यो। अनि मैले चाहिँ यसो विचार गरेँ, अब यत्रो पैसा पनि छैन, नभएको कसरी यत्रो सहयोग हरेक गरिराखेको छ भनेर पैसा दिनुलाई धेरै ढिलो गरेँ। त्यसो गर्दा घरमा दिदीहरूले भने पैसा दिनु बुवाले चाहिँ भनेदेखि गाह्रो मान्नु, अनि चाहिँ हामीलाई लिएर जान्छ, त्यति बेला चाहिँ चाख्छौ भन्यो। भनेपछि अनि चन्दा दिएँ। अब त्यस्तै त्यस्तै भयो।
त्यो त कुरा त्यस्तो त त्यो ठिकै छ, त्यसपछिको त्यो परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको?
त्यही त त्यस्तो हुँदै आयो। अनि त्यस पछाडि जे जसो भए पनि अलिअलि केही त भयो, जस्तो जे जस्तो त्यसरी दुःख दिँदै आए पनि त्योभन्दा पनि अगाडिदेखि हुन त सुरु भएको हो। यसो विकासको कामहरू चाहिँ भयो। पहिला यहाँ हाम्रो गाउँठाउँमा नुन लिनु धरान जानु पर्थ्यो, बलियो बाङ्गोले बोकेर ल्याउने, यहाँ नुन खानु पाइँदैन थियो। अहिले त अब नुनहरू रोटहरू जे कच्ची भए पनि बनेको कारणले गर्दा घर घरमा नुन ल्याइदिन्छ, चामल ल्याइदिन्छ र केही त भयो, केही प्रगति चाहिँ भयो राजाको पालोभन्दा। अनि अहिले अब यो जेनजीहरूको कुरो चाहिँ अब बुझ्नै छ, अब के गर्छ अहिले गर्ने, पहिलाको भन्दा केही भन्ने आवाजहरू उठाएको पनि देखिन्छ, कोहीतिर भड्काएको सड्काएको पनि देखिन्छ। तर अब केही गर्ला कि भन्ने आशा चाहिँ हो। अब यो कुरो हेर्नै छ, त्यस्तै हो।
अनि यो जेन-जी आन्दोलन परिवर्तनको लागि भयो भनेर भनिरहेछ। अनि यो सिंहदरबार जलाउनु, अनि संसद भवन जलाउनु, शीतल निवास जलाउनु, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
खै यो चाहिँ आफू बुढो मान्छे बुझेर हो कि नबुझेर उनीहरूले अलिकति मेरो लागि चाहिँ गर्ने काम चाहिँ गरेको हो कि जस्तो लाग्दैन। उनीहरूले गर्नुपर्ने ठाउँमा जे जस्तो भए पनि भ्रष्टाचारीहरूलाई यो साह्रै ऊ गर्ने औतिने अथवा चाहिँ भनेदेखि उनीहरू कानुन विपरीत उनीहरूले नै कानुन बनाउने, उनीहरूले नै कानुन विपरीत काम गर्ने को चाहिँ जलाउनु या के गर्नु, तोडफोड गर्नु ठिकै पनि थियो कि। तर त्यो आएर हरेक भवनहरू त्यस्तो अमूल्यन अमूल्यन भवनहरू जलाउनु चाहिँ नहुने हो जस्तो लाग्छ। अब त्यहाँ पनि दमकल के के छ होला, त्यो दमकलहरू लाएर यसो निभाउने यताउता त्यहाँ बालेन पनि त्यहाँको महानगर होइन, उहाँले पनि गर्नुपर्ने त्यो काम पनि भएन, त्यो त नहुने काम भयो जस्तो लाग्छ। अब त्यो भोलि परिवर्तन गर्ने, त्यसलाई चाहिँ छिट्टै त्यसलाई पनि परिपूर्ति गर्ने भन्ने जेनजीहरूको विचार त होला, तर त्यहाँको विभिन्न पुरानो पुरानो सामग्रीहरू त बनाउनु गाह्रो होला नि जस्तो लाग्छ। अब के हो त्यो हेर्नै छ। अब
अनि समग्रमा अब यो त एउटा के भन्छ भनेको राजनैतिक परिवर्तन जस्तो हो। अनि तपाईँले यो तपाईँको कति 6 सालको होइन त बुवाको, 6 सालदेखि अहिले 82सम्म आइपुग्दा चाहिँ के परिवर्तन पाउनु भएको छ?
6 साल।
जस्तो 6 सालमा के थियो र अहिले के के छ हाम्रो गाउँतिर, कस्तो छ, पहिलेभन्दा केही परिवर्तन आएको छ कि, कसरी हेर्नु भएको छ त्यसलाई चाहिँ?
अहिले अब केही परिवर्तन भनेको अहिले के भइरहेछ भने गाउँठाउँमा चाहिँ गाउँको मान्छेहरू चाहिँ सबै बाहिर जाने, घरमा नबस्ने अनि खेतीपाती नगर्ने, त्यसले गर्दाखेरि खेतीपाती सबै बाँझो भयो, वस्तुभाउ पाल्नु छोड्यो, घरमा चाहिँ भनेदेखि ठ्याङ्गै बुढाबुढी बस्ने काम भयो। अब खेतीपाती भनेको यी सबै जङ्गलै जङ्गल भयो। यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ त्यस्तो चाहिँ लाग्छ मलाई, किनभने यो विदेश जानु कारणले गर्दाखेरि यहाँ समस्या चाहिँ खेतीपाती हुँदैन, अलिअलि कोही फेरि बाहिर जाने, बाहिर गएर अलिअलि कमाउने अनि सहरतिर बस्ने, त्यसले गर्दा गाउँ चाहिँ शून्य भएको त्यस्तो लाग्छ मलाई। त्यस्तो लाग्छ होइन, त्यस्तै भइराखेको छ।
अब जस्तै विभिन्न टेक्नोलोजी, त्यो पुरानो युगभन्दा त विभिन्न टेक्नोलोजीले अहिले चाहिँ संसारलाई साँघुरो बनाएको छ विभिन्न प्रविधिले गर्दा। तपाईँले पनि फेसबुक चलाउनुहुन्छ होला, घरिघरि हेर्नुहुन्छ होला, समाचार सुन्नुहुन्छ होला। अब चाहिँ यो देशमा यस्तो भइदिए भन्ने तपाईँको मनमा छ कि छैन?
त्यो त अब छ नि, खासै यो अगुवा हामीले गर्छ कि भनेर दिएर मत दिएर पठाएको व्यक्तिहरू अथवा नेताहरू यिनीहरू ज्ञानी भइदिएन, यिनीहरूसँग ज्ञान छैन छ। यिनीहरू खासै अब केही त हुने नभएको होइन, हुँदै पनि गएको हो, तर यिनीहरू लडाइँ लडाइँ गर्नु थाल्यो। अब यिनीहरूले त अहिले त केही गर्छ कि भन्दा पनि केही बिगार्छ कि केही दिन अब केही राम्रो हुन्छ त्यो हेरेर जानु पाइन्छ भनेको भद्रागोल देखेर देखिन्छ। यो चाहिँ के हुने हो, अब 1-2 साल बाँचिए त्यही बेला देख्ने कुरो हो, त्यस्तै लाग्छ।
भनेको समग्रमा तपाईँको विचारमा चाहिँ पहिले तपाईँहरूको पालामा राजा थियो, अनि तपाईँ 6 साले भनेपछि 7 सालमा त प्रजातन्त्र आयो, त्यसपछि के अरे पञ्चायत आयो, यस्तो हुँदै हुँदै सबै चिज भयो। अनि भइसकेपछि अहिले बिस्तारै बिस्तारै परिवर्तन चाहिँ आइरहेछ होइन त? के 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 पाउनु भएको छ?
त्यही हो, अहिले पहिलाभन्दा चाहिँ अलिकति परिवर्तन नभएको होइन, भएकै हो। किनभने पढ्ने लेख्ने मौका अगाडि बढिरहेछ। एउटा कुरो। अर्को कुरो चाहिँ भनेदेखि अब विदेश जाने, अलिक कमाएर ल्याउने, घर गाउँ छोड्ने, त्यस्तै त्यस्तैहरू अब देखिन्छ, त्यस्तै भइराखेको छ, त्यस्तै परिवर्तन देखिन्छ।
अनि अब जस्तै यो पहिले भन्दा अहिले चाहिँ अलिक तापक्रम बढेको हो कि के हो यो? जस्तै तपाईँ त एउटा कृषक पनि हो, अनि अलिक तलतिर चाहिँ के अरे भनेको समयमा पानी नपर्ने यस्तो चिजहरूलाई चाहिँ कसरी लिनु भएको छ?
खै यो चाहिँ आफूलाई पनि एक प्रकारको अचम्मै लाग्छ। अब जस्तो आउलको चिजहरू लेकतिर विभिन्न किसिमको बिरुवा रुखपातहरू उँभो आइराखेको छ, तलतिर बेसीको चिजहरू, फेरि माथि लेकतिरको या जडीबुटी जस्तो चिजहरू न बाढीले बगाएर हो न के भएर अलिक तलतिर झरिराखेको छ। त्यस्तो त्यस्तो परिवर्तन भइराखेको छ। यो तापक्रमको चाहिँ त्यति निदो छैन, किनभने कोही साल छिटै खेतीबालीहरू अब धान कोदो मकै जे भए पनि पाक्छ, कोही बेला अलिकति ढिलो पाक्छ। तर यस्तै बार बिरुवाहरू यस्तो यस्तोमा चाहिँ केही अन्तर छ। आउलको चिज लेकतिर पनि, लेकको चिज आउलतिर पनि त्यस्तो चाहिँ देखिन्छ। पहिलाको अनुभवले यसो विचार गर्दाखेरि त्यस्तै छ।
भनेपछि पहिले भन्दा अहिले त मान्छेहरू धेरै चलाख भयो नि त। अनि अहिले चाहिँ टेक्नोलोजीले गर्दा केटाकेटीहरू पनि सानो केटाकेटीहरूलाई धेरै ज्ञान हुने, पहिले चाहिँ जस्तै अलि पढेकोहरूले मात्रै जान्ने थियो, यसमा चाहिँ अब त्यो कसरी लिनु भएको छ?
ठिकै हो। अहिले अब पढेर हरेक कुराहरू जान्ने त भयो, तर पढे अनुसार सही ठाउँमा कामहरू चलिराखेको त त्यति देखिँदैन। अब पढेर मात्र नहुने रहेछ। जस्तो यहाँ पढे अनुसार कृषि गर्ने मान्छे हामी कृषि सम्बन्धी पनि पढेको होला नि, उनीहरूले काम जानेको होला। यी नेताहरूले माथि जुन अगाडि हामीले चुनेर पठाएको अगुवा नेताहरूले चाहिँ लाउनु पर्ने हो कि, त्यो चाहिँ सल्लाह दिनुपर्ने कि, नियम बनाउनु पर्ने हो कि, त्यसरी चाहिँ अलिकति पछि नै जस्तो देख्छु।
जस्तै तपाईँ जस कृषक नै हुनुहुन्छ, अनि अब यो स्थानीय तह आयो, पहिले जिल्ला जानुपर्ने थियो, त्यसपछि अहिले ऊ जानु पर्दैन होइन? अब यस्तो चिजहरूमा चाहिँ स्थानीय तह आइसकेपछि चाहिँ कतिको सजिलो भएको छ?
यो स्थानीय तह आएपछि पहिलाभन्दा यो विभिन्न टाढो राजधानी बनाउने, के के जाने, काठमाडौँ धाउने, के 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 कुराहरू थियो, त्यो कुराहरू चाहिँ अलिकति सजिलो नै भएको छ। अथवा गर्ने काम भयो। पहिलाभन्दा कामहरू त त्यही त यस्तो लाग्छ, नेताहरू नै भयो, त्यहाँको जनताले नै चुन्नु नजानेर हो या जनतालाई उनीहरूले छकाएर उनीहरूले चाहिँ चुनी पठाए जस्तो काम चाहिँ भएको देख्दिनँ। किनभने यो विभिन्न अधिकार उनीहरूको अधिकारभित्रको काममा चाहिँ के गर्दो रहेछ भने आफ्नो मान्छेलाई चाहिँ विभिन्न यो के हो निःशुल्क दिने के भन्छ त्यसलाई, के के भन्दो रहेछ, त्यो आफ्नो मान्छेलाई चाहिँ यसो वस्तु पाल्ने या के के गर्ने त्यो दिने कामहरू हुन्छ। आफ्नो पार्टीको साथीहरू आफ्नो मान्छे छ भने, अरू पार्टीको छ भने त्यसलाई दिँदैन,
भनेको यो चाहिँ तपाईँको भनाइअनुसार चाहिँ ठिक कृषकले चाहिँ पाएको छैन, जो नेताको आसेपासे डुल्ने उनीहरूले चाहिँ दिइरहेछ भन्ने छ।
पाएको छैन, त्यस्तैलाई मात्र चलेको छ। त्यस्तो छ। त्यो चाहिँ अलिकति सही ठाउँमा काम भइराखेको छैन।
नत्र चाहिँ अब जस्तै तपाईँको कुरा अनुसार स्थानीय तह चाहिँ राम्रो हो, तर त्यसमा सुधार गर्नुपर्ने चिजहरू चाहिँ आफ्नोलाई भन्दा पनि जसले राम्रो कृषि गरिरहेछ, जसलाई लगानी गर्नुपर्ने उसलाई लगानी गरिदियोस् जस्तो लाग्छ होला होइन?
राम्रो त्यो त्यही त, त्यो गरिदिँदैन। जो आफ्नो मान्छे छ नराम्रो छ, ऊ कृषि गर्नु नै नजान्ने मान्छे, नगर्ने अल्छे मान्छे भए पनि आफ्नो मान्छे भने उसको नाम उसले यसो गर्छ भने त्यो के के बजेट मिलाउने कुरोहरू मिलाइदिने। त्यो चाहिँ एकदम यो पार्टी भनेर पार्टीहरूले पनि यस्तो किसिमको काम गरेको चाहिँ चित्त बुझ्दो छैन।
त्यही भएर चाहिँ जेन-जी आएको हो कि जस्तो लाग्दैन, जस्तो आफ्नोलाई मात्र दिने, राम्रोलाई नदिने भनेको जो कृषक छ उसलाई नदिने, यही कारणले चाहिँ आएको हो कि जस्तो लाग्दैन बुवालाई कहिलेकाहीँ?
अब हेर्नै छ उहाँहरूले के गर्छ अहिले। त्यही अहिले के अरे हामीले चुनेर पठाएको उनीहरूले पनि त त्यो आफ्नो पार्टीको मान्छे, आफ्नो साथी भनेर उनीहरूले पनि दिनुपर्ने त होइन नि। कृषकले जसले काम गर्छ, गर्नु नजान्नेलाई पनि गर्ने सल्लाह दिने, त्यसरी जानुपर्ने, त्यसरी गइराखेको छैन। तर अब त्यस्तो नहोला, उनीहरूले केही गर्छ कि हेर्नै छ। अब के गर्छ हेरौँ। पढे लेखेको हो, उनीहरू पनि एक प्रकार हरेक कुरो बुझेर गर्छु भनेर अगाडि बढेको छ, गर्ला कि हेर्नै छ। अब नदेखेसम्म नहेरेसम्म यही हो भन्नु तोकेर भन्न सकिँदैन।
अनि अब यसो के भन्नु मन लागेको छ कि छैन बुवालाई? यसो अब यस्तो भइदिए हुन्थ्यो, अब गाउँतिर यस्तो गरिदिए हुन्थ्यो भन्ने केही लागेको छ कि?
त्यो त लाग्छ नि। अब जुन नियमहरू बनाउँदाखेरि नियम पनि हुन त अहिले पनि बनाएको छ, तर कृषकहरूको लागि के गर्ने भन्ने कुरो हो, सामान्य नियमहरू होला। अब गाउँठाउँ शून्य भइरहेछ, त्यस्तो ठाउँमा कसरी त्यो चलाउनुको लागि के गर्ने भन्ने किसिमको सल्लाह दिएर गर्ने गरिदिए हुन्छ भन्ने त्यस्तो लाग्छ नि। तर अब अहिलेसम्म गरेको छैन, त्यस्तै आसेपासेको मात्र काम चलेको छ। तर अब यस्तो कामहरू देख्दाखेरि चाहिँ अलिकति राम्रो जस्तो लाग्दैन।
लु ठिक छ। अब अन्तिममा के भन्नु छ अरूहरूलाई, केही तपाईँ मनमा लागेको छ नि अब चाहिँ केही छ भने यसो यहाँ अब अन्तिममा यो भिडियोको अन्तिममा केही भनिदिनु न।
अब के भन्नु छ र, आफ्ना त अब यी जेन-जी पुस्ताहरूले गर्नु एउटा प्रगति गर्छु भनेर उनीहरूले केही सङ्घर्ष गरेको छ। उनीहरूले चाहिँ पुरानो पुस्ताहरू जस्तो आसेपासेलाई मात्र नहेरिकन राम्रो बाटो आजको युग अनुसार अन्तर्राष्ट्रको हरेक देखेको छ। सिको लिएर चाहिँ भनेदेखि जस्तो चाइनातिर भयो, कहाँ कहाँ कोरिया भन्छ, के के भन्छ, त्यो ठाउँमा कस्तो कस्तो गरिराखेको छ, त्यस्तो किसिमको सुझाव सल्लाह नियम कानुनहरू बनाएर गाउँघरमा अडाउने कामहरू गर्छ कि गर्छ होला। त्यो गर्नु पनि पर्छ, त्यस्तो गर्छ कि जस्तो लाग्छ। अरू त्यस्तै हो।
अरू यति नै हो।
योभन्दा पनि अब यिनीहरूको पहिलाको भए पनि अब यो नयाँ पुस्ताहरूको सद्बुद्धि आओस्, सही ठाउँमा काम गरोस्, उनीहरूलाई मेरो शुभकामना त्यही हो। अब यही हो मेरो भनाइ।